राना रत्न मगरको लोकल भ्लगमा स्वागत छ यहाँहरूलाई सबैजनालाई। म आज पनि उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। आज भने म बिस्मुरे तल हाम्रो यो आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 हाङपाङको बिस्मुरे भन्ने ठाउँतिर जाँदैछु र सो त्यो क्षेत्रमा हुने खेती किसानीहरूको चाहिँ के छ अवस्था हैन, विशेष गरेर आज म कफी खेतीको लागि त्यो क्षेत्रमा जाँदैछु। कस्तो हुँदो रहेछ कफी, कसरी लगाउने त्यो विषयमा केही कुराकानीहरू पनि गर्नेछौँ। र सो कफी खेतीको लागि अन्य के छ त हाम्रो आठराई त्रिवेणी गाउँपालिका हाङपाङ, मिचिरिङ, बिस्मुरे, माखाटोक लगायतका कृषक दाजुभाइहरूको सँगको कुराकानी। अनि यो जाँदा जाँदै तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बाटो। ल है ल साथीहरू, म चाहिँ यतिखेर खुवामा आइसकेको छु, आइपुगिसकेँ है। यो चाहिँ हाम्रो खुवा गाउँ हो र यो देखिँदै गरेको चाहिँ हाम्रो आदरणीय दाई मनकुमार नेपाली र साथी सुमन नेपालीको घर हो। तपाईँले देख्न सक्नुहुनेछ, यस्तो छ धानबारी। र अहिले चाहिँ भने म यो बिस्मुरे जाने बाटो यहाँदेखि छ र तल किराँतेश्वर स्कुल हुँदै म जान्छु र त्यो पारी देखिएको चाहिँ सुन्दर हाम्रो आमबोटे गाउँ हो। साथीहरू देख्न सक्नुहुनेछ। ल साथीहरू, यतिखेर म हाम्रो आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 हाङपाङमा रहेको किराँतेश्वर विद्यालयमा आइपुगेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ विद्यालय जाने बाटो। अब यहाँको विद्यालयको पनि धेरै सुधार हुँदै आइरहेको देख्न सक्छौँ। संरचनाहरू लगभग लगभग पुरै तरिकाले बनिसकेको छ। यो आधारभूत विद्यालय मात्रै हो साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। यो आधारभूत विद्यालय हो, श्री किराँतेश्वर आधारभूत विद्यालय, आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 हाङपाङ। स्थापित यो भनेको 2051 सालमा बनेको हो है त साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। तर यो भौगोलिक धरातल अथवा यो पछाडि जोडेको हो कि न किन पो यसरी फुट्यो, यहाँ अलिकति भुइँ चाहिँ यस्तो भएको रहेछ है त। हामीले यस्तो देख्न सक्छौँ। यसलाई मेन्टेनेन्स गर्दाखेरि राम्रो, बालबच्चाहरूको खुट्टाहरूमा चाहिँ बिजाउन सक्छ होइन। यसलाई सिमेन्टै नभए पनि माटोहरूले भर्दाखेरि पनि राम्रो। यो चर्केको रहेछ यो। अनि उफ पर हेर्नु त, ला भवन, ओहो यस्तो राम्रो भवन पनि होइन। यो जग्गा अब भूगोल भूकम्पले गर्दा होला हौ सायद। यो कस्तो ठुलो क्र्याक भइदिएछ नि त, ओ my God. बालमैत्री धारा तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो नेपाल रेड क्रस सोसाइटी, सफा भए घर आँगन, सफा भए पानी, त्यो तब स्वस्थ हुन्छ हाम्रो जिन्दगानी। ल यो रहेछ हाम्रो मुख्य स्लोगन रेड क्रसको। र यहाँ फोहोरको डस्टबिन देख्न सक्छौँ। र यस्तो छ है त साथीहरू यहाँ चाहिँ। अनि यस्तो छ यता पनि भवनहरू राम्रो बनेको छ। यहाँ छ हामीले टोयलेट, यहाँ हाम्रो चाहिँ दुईटा टोयलेटै छ होइन। अब एउटा चाहिँ प्रयोजनविहीन भयो जस्तो देखिएछ, सफाइ गर्न जरुरत देखियो। र यो चाहिँ हो हाम्रो आधारभूत विद्यालयको सानो खेल मैदान। र चाहिँ यो खेल मैदानको क्षेत्र भयो सानो बालबच्चाहरू खेल्ने ठाउँ। र यसैलाई मध्यनजर गर्दै मलाई लाग्छ आठराई त्रिवेणी गाउँपालिका ले चाहिँ यो साल चाहिँ करिब करिब 10 लाख जति मलाई लाग्छ विनियोजित गरिदिनु भएको थियो यो विद्यालयको लागि खेल मैदान। यहाँको विद्यार्थीको खेलकुदको लागि विद्यार्थीहरूको।
साथै यस क्षेत्रका स्थानीय खेलाडीहरूको लागि पनि खेलकुद स्वास्थ्यको लागि, खेलाडी राष्ट्रको लागि भनिन्छ नि, त्यो हिसाबले गर्दाखेरि यहाँनिर खेल मैदानको चाहिँ निर्माण कार्य सुरु भएर लगभग खेल मैदान आधा आधी भइसकेको छ। अब यसलाई कम्प्लिट गर्न मात्रै बाँकी रहेको देखिएको छ। अब हेरौँ यो खेल मैदानले पूर्णता पाउनेछ भन्ने म आशा गर्दछु। र चाहिँ यस्तो छ है त हाम्रो हरियाली वन जङ्गल स्वच्छ वातावरणको साथमा हाम्रो स्थानीय आधारभूत विद्यालय यस्तै गाउँघरका ससाना नानी बाबुहरूको लागि राम्रो स्तरको पढाइ हुने गर्दछ। र यो धारा पहिलाको, अब यो धेरै पुरानो धारा रहेछ। यसमा चाहिँ अब बाटो निकाल्ने क्रममा यो धारा चाहिँ यसले यस्तो अवस्थामा बेहोर्नु पर्यो, क्षति भयो। ल साथीहरू, यस्तो छ अहिले यहाँ। ल साथीहरू, यतिखेर हामी लिम्बुवान चोक याक्थुङ लाजे लिम्बुवान चोकमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ बोर्ड। ल साथीहरू, यतिखेर हामी कारोबारी चोक आठराई त्रिवेणी गाउँपालिका हाङपाङ 9 खुवा, साबिकको चाहिँ हाङपाङ 9 हो खुवा। यहाँदेखि भने हाम्रो रमिते फुलबारी आम्बोटेतिर प्रवेश गर्ने यो तल्लो बाटो र यो चाहिँ हाम्रो बिस्मुरे हुँदै माखातोप हुँदै सबदोबान पुग्ने बाटो है त साथीहरू। साथीहरू, आम्बोटेको राम्रो भ्यू, यो हाम्रो आम्बोटे गाउँ र यसमा चाहिँ हाम्रो बिस्मुरेको यो हो बेसी खेत, देख्न सक्नुहुन्छ है साथीहरू। ल सट यो हो बिस्मुरेको ठुलो बर र पिपलको रुख। पहिला पहिला यहाँदेखि तेर्सो बाटो हिँड्ने गरिन्थ्यो। युवा उता उता जाने फुलबारीतिर जाने बाटोको यहाँदेखि हिँड्ने गर्थ्यो, खुवा भन्नुहुँदै जान्थ्यो। ल यतिखेर हामी बिस्मुरेको लटरम्म धान फल्ने बेसी खेतमा आइसकेका छौँ। कसले भन्छ बिस्मुरे गाउँमा बेसी खेत छैन भनेर, तपाईँहरूले देख्न सक्नुहुनेछ। Wow, so beautiful place, oh my god, कस्तो राम्रो छ है। सट्ट पारिपट्टि आम्बोटेले हेरिरहेको हाम्रो बिस्मुरेको यो बेसी टारलाई हैन। यहाँ अझ धान मजाले फलेको बेलामा त ओहो कस्तो राम्रो हुन्छ साथीहरू। यहाँ छ। यसले गर्दाखेरि हाम्रो एकदम सुन्दर खेत छ। माथि पञ्चमी डाँडाले हामीलाई हेरिरहेको छ बिस्मुरेलाई, यस्तो छ। अब यहाँको पानीको पालो कहिले रहेको छ धान एकदमै मलाई लाग्छ यसपालि किसानले कृषकले अत्यन्तै ठुलो राम्रो साथ पाएको छ यो साल। खेती किसानी गर्नको लागि असार श्रावणभरि चाहिँ पानी आइदिएको छ। यसको लागि प्रकृतिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यो हो हाम्रो बिस्मुरेको बेसी खेत। ल साथीहरू, यतिखेर चाहिँ म बिस्मुरे आधारभूत विद्यालय आइसकेको छु। र यो एउटा अर्को खुसीको कुरो के हो भनेदेखि यो चाहिँ रुट, यो ट्र्याक चाहिँ पञ्चमीमा जोडिने भएको छ र यो यसपालदेखि खुलेको हो। तपाईँहरूलाई जानकारी गराउँदछु। बिस्मुरे आइपुगेर पञ्चमी जानु पर्यो भने, पञ्चमी निस्किनु पर्यो भने यहाँबाट जाने बिस्मुरे आधारभूत विद्यालयको मास्तिरबाट, र खुवा निस्किनु पर्यो भने यहाँबाट तेर्सै जाने है साथीहरू, यस्तो छ। र चाहिँ यो एकदम राम्रो छ। र चाहिँ यो बिस्मुरे आधारभूत विद्यालयको यो चाहिँ हो खेल मैदान। सो सुन्दर छ है, राम्रो छ, चिल्लो। यो चाहिँ मिनी 5-7 ए सरी 5 साइज भनौँ न, 5 जनाको होला सायद यो आधारभूत विद्यालयको लागि। यहाँ अनि भलिबल स्थानीय खेलाडीहरूले खेल्नुहुन्छ भने भलिबल र बिस्मुरे आधारभूत विद्यालयको लागि पनि भवन चाहिँ भने पर्याप्त नै भइसकेको छ। यस्तो छ है त साथीहरू। ल हाम्रो बिस्मुरे आधारभूत विद्यालय। यहाँ त चुप, अरे यिनीहरू डल्ले खैरे, ए यिनीहरूको नाम त त्यस्तो भयो। ल ल खोज, चुप चुप चुप, जा लौ त, खै यता जा। ए अनि दुईटा पाल्नु भएको छ? ल झन् नै यहाँ तर चिनेको छ। ल यो छ हाम्रो बिस्मुरे श्री बिस्मुरे प्राथमिक विद्यालय, स्थापना 2066 साल 8 त्रिवेणी गाउँपालिका वडा नम्बर 3 हाङपाङ ताप्लेजुङ। यस्तो छ। र हाङपाङ विकासका सान खुल्ला दिशामुक्त क्षेत्र हाम्रो पहिचान। तपाईँ खुल्ला दिशामुक्त क्षेत्रमा हुनुहुन्छ। सौजन्य वडा नागरिक मञ्च हाङपाङ 9 माखातोपद्वारा सौजन्य गरिएको बोर्ड छ। यो छ। यहाँ त भवन त पर्याप्त रहेछ फोहोर सङ्कलनको लागि र नयाँ भर्खरै बनेको बालमैत्री धारा। यहाँ चाहिँ ढुङ्गाहरू अलि बढी रहेछ, बालबच्चाहरूलाई चाहिँ चोटपटक लाग्छ कि जोगिनु होला, सबैजना सुरक्षित रहनुहोला भन्न चाहन्छु। र यस्तो छ भवन, एकदम सुन्दर छ, राम्रो छ, सफा छ हाम्रो बिस्मुरे आधारभूत विद्यालय हैन। यहाँनिर साइडमा चाहिँ शौचालय छ, शौचालय पनि एकदम ठिक छ। त्यसै गरी यो तलको भवन छ, बाल विकास के को हो, अरू अरू थुप्रो छ भवनहरू छ है। यस्तो छ है त। फुलबारी गार्डनै गार्डन, यो ढकमक्क फुल्दा साह्रै राम्रो हुन्छ। कालु ल यो छ है हाम्रो बिस्मुरे आधारभूत विद्यालयको भवनहरू। यस्तो अवस्थामा छ, यो राम्रो छ, सुन्दर छ। सो साथीहरू यहाँ हेर्नुहोस् धारा, कस्तो दामी धारा छ। ल र मलाई लागेको यो हाम्रो चाहिँ खिर्लाको बोट कस्तो सुन्दर ठाउँमा छ है, यस्तो शीतल दिने ठाउँमा छ। यहाँनिर यो ढुङ्गा छ, अब यसको वरिपरि चौतारा लगाइदिनु भने कस्तो दामी हुन्थ्यो होला, सट्ट शीतलता दिने है दिउँसो घाममा। ठाउँ पनि मजाको रहेछ, वरिपरि बस्ने। अब छन त छ, नभएको होइन, हाम्रो अर्ग्यानिक प्राकृतिक रूपले नै हेरौँ न कति राम्रो ठाउँ छ। सट्ट दिउँसो घाममा पर खेतबारीमा काम गर्यो, आयो यहाँ शीतलमा बस्यो, खाजा खायो, भुटेको मकै अनि भटमास, गुन्द्रुकको साँधेको अचार है, नुन खुर्सानीसँग काँक्रा टोक्दै यहाँ बसेर खानुको मजा नै अलग्गै हुन्छ साथीहरू। यस्तो छ। ल यसले कति धेरै ठुलो शीतलता प्रदान गर्दछ। ल साथीहरू यस्तो छ है त यहाँ। ल साथीहरू हामी चाहिँ यतिखेर यहाँ आइपुगेछौँ। यहाँ चाहिँ फलैचाको भाँचिसकेको छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको बोर्ड रहेछ। यहाँ 3 घरे बगैँचा हाङपाङ 9 बिस्मुरे। ल यस्तो छ है साथीहरू। अब हामी अम्बिका अर्ग्यानिक कफी खेती गर्नुभएका जो हाङपाङ 9 बिस्मुरेमा हुनुहुन्छ उहाँकोमा जाँदैछौँ। बाटो अलिकति शीत छ, घामझरी छ, बर्खा समय हो, त्यही भएर झारहरू अलिक लामो लामो बढेको छ। यस्तो छ है त साथीहरू। ल हामी चाहिँ यस्तो बाटोमा लाग्दैछौँ बिस्तारै, चिप्ल्यो भने पनि तलतिर पुगिन्छ, एक डिल मुनतिर। ल यो छ, निकै तलतिर छ है त साथीहरू बाटो है त। ल बाटोको छेउमा सुँगुरको खोर।
सुँगुर छैन तर बाख्रा चाहिँ छ साथीहरू, बाख्रा छ, बाख्रा एकदमै राम्रो छ। यता पर गाई बस्तु कटेरो। ल अब हामी पुग्न लागिसकेका छौँ। यस्तो छ चुवाको रुख साथीहरू, चुवाको फुल एकदमै राम्रो हुन्छ। अस्ति मैले देखाएको थिएँ अगाडिको भिडियोमा चुवाको डुँड भनेर। चुवाको रुखको डुँड एकदमै बलियो हुन्छ। यो मैले लगभग लगभग 10-15 वर्ष अगाडि बनाएको होला त्यो, अझैसम्म केही पनि भएकै छैन। ल यो कटेरो चाहिँ टनेल पालले छाइदिनु भएको रहेछ। यस्तो छ ढुङ्गा माटो गाह्रोको घर है साथीहरू। ल बाटो चाहिँ चिप्लो चिप्लो छ। अरे राति पानी बेसरी परेको थियो। यता हाम्रोतिर चाहिँ यो साथीहरू टोटोलाको रुख है त, टोटोला भन्नुहुन्छ होला, पर देख्दै हुनुहुन्छ टोटोला। यो चाहिँ एकदमै ठुलो औषधि भन्ने मानिन्छ। र यो चाहिँ हो रुद्राक्ष। हेर्नुहोस् कति धेरै फलेको छ। ल रुद्राक्ष व्यापारी साथीहरूको लागि आउनुहोला हाङपाङमा रुद्राक्ष पाइन्छ है त, राम्रै किसिमको हुन सक्छ मलाई लाग्छ। ओहो यो त के हो, जोडिएको छ त, झन्नै झन्नै झन्नैले यस्तो छ है त साथीहरू। ल रुद्राक्षको बोट, अहो पैसै पैसा, हेर्नुहोस् त जहाँ पैसा पैसै पैसा, रुखमा पैसा, भुइँमा पैसा होइन, यता पैसा उता पैसा। ल साथीहरू यतिखेर हामी अम्बिका अर्ग्यानिक कफी फार्म 800 त्रिवेणी 3 हाङपाङ 2076मा चाहिँ उहाँले त्यहाँदेखि सञ्चालन गर्नुभएको रहेछ। कफीको बोटहरू यस्तो छ साथीहरू। ल अब भने हामी हाम्रो कृषकको घरतिर जाँदैछौँ र यी बिरुवाहरू नर्सरी पनि टन्नै छ साथीहरू। यो चाहिँ अहिलेसम्म मैले देखेको सबैभन्दा ठुलो सिमालीको रुख है। यो दुईटै तिनटै पर पनि छ। यत्रो सिमालीको रुख तपाईँहरूले देख्नु भएको थियो कि थिएन? यो पनि एक औषधि नै हो। र यो चाहिँ हो सिमल तरुलको बोट है साथीहरू, सिमल तरुलको बोट सँगसँगै एभोकाडो सुन्नुभएकै होला, यत्रो यत्रो भइसकेको छ, अब खाने बेला हुनु हुनु लागेको छ। एभोकाडो यहाँ पाउँछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यस्तो छ है त साथीहरू हाम्रो अम्बिका अर्ग्यानिक कृषि फार्म। हेर्नुहोस् यहीँ छ छेउछेउमै कफी। र चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु कफी यस्तो छ। ल साथीहरू कफी अत्यन्तै राम्रो उत्पादन भएको छ।